नमस्ते यति फ्याम, म तिमीहरूको प्यारो यति, मेरो आफ्नै आँगनबाट लाइभ। तिमी मान्छेहरू यसलाई एभरेस्ट बेस क्याम्प भन्छौ रे।
छ। यसमा के हालेको? मलाई त एक जग नै चाहियो।
ल हेर, यो त मेरै अल्छी काका जस्तो देखिन्छ, तर यसले भारी चाहिँ म भन्दा धेरै बोक्दो रहेछ।
ओहो, कसले मेरो आइसक्रिम यसरी जथाभावी छोडेको? यो बाटो त साह्रै डरलाग्दो छ।
भाइ, तिमीलाई यो ट्याङ्की किन चाहियो? स्वच्छ हावा त फोक्सोमा भर्नुपर्छ। मेरो जस्तो।
आजको मौसम जानकारी। ओह, हावा एकदमै बेसरी चलेको छ र मेरो दारी पनि चिसोले जम्न लागिसक्यो।
यो मान्छेको साइजको टेन्टमा म कसरी अटाउने? मेरो खुट्टा मात्रै तातो भयो।
ल, अब त्यो भित्तामा चढ्नु पर्ने रे। यो त मेरो घरको भित्ताभन्दा पनि ठाडो छ। ल है, अब सुरु भयो असली खेल। यो डोरी चाहिँ दह्रो होस् है भगवान्। ओहो, कस्तो चिसो! यो हिउँ त कहिल्यै पग्लिँदैन कि क्या हो? ज्यान काम्ने भयो।
यो मुखौटो मेरो नाकमा कसरी अट्छ होला? मलाई त चाहिँदैन पनि थाहा।
अन्तिम तयारी। अबको केही घन्टामा हामी शिखरको लागि हिँड्दैछौँ। उत्साहित छु। अब अलिकति मात्रै बाँकी छ। त्यो धारिलो बाटो देख्नुभयो, मुटु काँप्ने। पुग्न लागे। यति फ्याम, हामीले गऱ्यौँ, पुग्यो। यति फ्याम, हामी संसारको टुप्पोमा छौँ। म संसारको राजा हुँ।
चुचुरोको खाजा, तर यो त ढुङ्गा जस्तै भएछ। अब चाटेरै खानु पर्ला।
Woohoo! Yeah! Woo! Ha-ha!
ल, अब घर फर्कने बेला भयो। धन्यवाद सगरमाथा।
ल है यति फाम, म चुचुरोबाट फर्किएँ। अब त सबैलाई अटोग्राफ चाहियो रे, मेरो हात दुख्या, लाइन लाग्नुहोस् है।
ल त यति फ्याम, यो यात्रा अविस्मरणीय रह्यो। अब म एक महिना सुत्छु, अर्को साहसिक कार्यमा भेटौँला। नमस्ते।